Hello guys, welcome back to my YouTube channel. पछिल्लो भिडियोमा तपाईले नोटिस गर्नुभयो कि गर्नु भएन, मैले क्याप नलगाइकन भिडियो बनाएको छु। मैले सबै भिडियोमा क्याप लगाएर बनाउने थिएँ, तर हिजो अस्ति दुईटा भिडियोमा चाहिँ क्याप नलगाई बनाएको छु। नोटिस गर्नुभएको भए कस्तो फिल भएको थियो कमेन्ट गर्नुहोला। आज म खड्केटारीबाट खरे चाउकेसम्म जाँदैछु। चाउकेको घरमा नारायण दाईको, दिपक दाईको, ओम दाईको आमा, साइली आमाको भोलि 84को पूजा छ र आज के कस्तो तयारी छ त्यहाँ यसो हेर्न देखाउन र केही काम रहेछ भने सहयोग गर्नको लागि म त्यहाँ जाँदैछु। म अहिले ठ्याक्कै यो फेमस ठाउँ सबैले जानिराखेको अधिकारीको कुलपूजा मन्दिर जमधारोमा आएको छु। जाउँ है त, बाटोमा के के भेटिन्छ ल।
जय हो नारायण बरुजी जय हो।
जय होस्। कहाँबाट त यस्तो हार्डवर्क?
माथि घरबाट।
ए अनि हिजो त पछि त अनि देखिनँ त मैले त, त्यतिमै खाना नखाई।
म घर आएँ कि खाना खाइदिएँ मैले, घरबाट पठाइदिएँ। अनि शान्ति दिदी फ्यामिली बच्चा बच्चीलाई पठाइदिएँ।
अँ त नि देखेपछि मैले।
अनि मलाई त चाहिँ अब त्यहाँ बसौँ भने फेरि उनीहरूलाई नआऊ भन्नु पऱ्यो, आफै जहाँ बस्नु पऱ्यो।
अँ
आफै बच्चा नै आउनु खोजेको बाजा साजा भएको भएर अनि मैले उनीहरूलाई पठाइदिएँ कि।
ए ठिक छ नि। अनि खाना खाएर जानुभएको थियो?
खाना खाएर अनि माथि चाहिँ गखन के अरे ऊ पनि त्यो भीमराज को को गखन माथितिर।
को गहन? ए अँ, उनीहरू खेततिर उता बारीतिर गहन।
बारीतिर कता चाहिँ नामले सामले लिएर खडिएछन् तिर
म चाउके हो कि भोलि 84 पूजा हो अरे।
बाजा नि बन्ने हुन्। ल पानी नआइदियो हुन्थ्यो कि अरूभन्दा त।
हो त नि, है त दाइ। ल
ल हुन्छ हुन्छ ल।
जाँदैछु। चराहरू एकदम कुरकुर कुरकुर भनेर कराइरहेछन्। जमधारो आइयो है, अझै पनि जमधारोबाट पानी लिएर खानुहुँदैछ क्या हो। नमस्कार, आराम हुनुहुन्छ?
हजुर बाबु सन्चै छु।
कता आउनुभएको त नि?
पानी लिन आएको नि।
अनि हजुरको घर त उहाँ उति टाढा, उहाँबाट पानी लिन आउनुहुन्छ?
कहाँ हो र मेरो घर?
वहीँ हो नि त नि माथि मिलनको घर उतापट्टि हो नि त नि।
कहाँ माथि? मिलनको घर यतापट्टि त होइन। कहाँ यता हो?
अँ हो त नि।
त्यहाँबाट हो नि, यो खाने पानी हो क्या?
ए धारा छैन र?
धारो छ, पानी खाने हो बाबु।
होइन, पानी खाने होइन। दिपक दाईको आमा होइन हजुर?
हो, दिपकी आमा हो।
त्यही त नि
म ऊ के अरे खाना हामीले पानी हेरेर लगाएर खान्छन्।
हजुर।
धारा त सरकारी धारा छन् क्या घर।
ए कति उमेर हुनुभयो हजुर?
म भएँ अब 7 साल किम के अरे।
अँ ए 7 साल भनेपछि त सधैँ यहीँबाट पानी बोक्दै लाँदै खाँदै हो।
अब म एउटीलाई अब मान्छे सस्तै हुँदाखेरि त अब उनीहरूले लान्छन् घर केटकेटी आउँदाखेरि।
हजुर।
म एउटीलाई अब यति पानी लसी अब 5-6 दिनलाई हुन्छ, पिउने पानी मात्रै हो।
ए अनि पकाउने ओर्ने यता?
पकाउनु त उही धाराको हुन्छ नि।
ए ऊ छैनन्, भैँसी बाख्रा छैनन्, पकाउने खाने मात्रै हो।
अह केही छैन, त्यति हो।
दिनभरि घरै बस्नुहुन्छ?
दिनभरि अब कहिले उनीहरू दोकानतिर जान्छु, तल मिलनहरूका, कहिले यता वहाँतिर जान्छु।
ए अँ
अब घरै मान्छे भए घरै पनि बस्छु,
धेरै जसो घर पकाएर खानुहुन्छ कि बाहिर?
घरै खान्छु नि, बाहिर कहाँ खाने नि।
ए बाहिर कतै खानुहुन्न, बिहान बेलुकै घरै? ए भोरिन लाग्यो। अब कताबाट जानुहुन्छ त नि हजुर? अनि
म यता जाने हो नि।
यता तलबाट गएर ठडी नि। ए म लैदिन्छु ग्यालिन, यसो हेर्नु न।
होइन ठिकै छ, मैले लान्छु भयो।
होइन एउटा ग्यालिन त लान सक्छु मैले,
होइन अब किन दुःख दिने हो र, भयो ठिकै छ, मैले लैराखेको छु, बस्दै बस्दै लान्छु भइहाल्छ।
म जहाँसम्म जान्छु त्यहाँसम्म लैदिन्छु नि म। धारो बन्द हुन्न यत्तिकै हो कि यो त होइन?
यो त यत्तिकै हो।
यो जमधारो भनेर किन नाम राखेको छन् यसको?
जमदारले चिनेको धारो अरे यो।
ए पहिला।
अनि यो यतातिर यो सबै जमदारकै हो अरे के अरे, त्यही भएर जमदार जमदार भन्दो रहेछन् के अरे।
ए
मलाई पनि त्यति थाहा त छैन बाबु।
ल ल म लैदिन्छु ल पानी। ल हिँड्नु त कताबाट हो?
कता उता पनि जान्छ हौ के?
म चाउके जानु लागेको यसो।
होइन मैले लिएर जान्थेँ के अरे नि।
होइन मै लैदिन्छु यसो हिँड्नु न। कताबाट हो? ल हिँड्नु।
अनि अब केटीकेटी दुईटी छोरी छोरी छन् होइन, अब त्यसै भन्दा सुन्छ र क्या मैले।
छोरी खान त्यही त
अब बा आमा बरु भरे के अरे उता गयो के अरे पखरतिर।
पोखरातिर।
अनि भाइ नि,
भाइहरू नि विदेश
भाइको बिहा त भएको छैन।
भएन। त्यो भनेपछि त हजुर एक्लै हुँदा मात्रै पानी ल्याउनुहुन्छ कि अरू अरू घरका परिवार हुँदा नि यहाँबाट पानी ल्याउने?
आफूले पनि हेरेर लगाएर खान्छन् क्या पानी सबैले।
ए अँ
अब केटीकेटी आए आउँछन् अब चाडबाडमा त अब त्यहाँ हुन्छन् के अरे, यति पानी लगाउँदा कहाँ पुग्छ र, गाउरिया अनि गालिनाहरू लान्छन्।
त्यही त नि। अँ अँ
अब केटीकेटी आउँदा उनीहरूले लान्छन् के अरे। अब म मात्रै हुँदाखेरि फेरि उहाँको पानी खानु मन लाग्दैन,
पहिला त डोका नि बोक्नु होला है।
बोकियो नि डोका दुईवटा तिनवटा दुईवटा गाउरी खौटेर लैयो नि।
ए हजुरको माइत कहाँ अरे?
मेरो माइत किरिस्ती।
क्रिस्ती भनेपछि त पोखरै भनौँ न।
किरिस्ती भनेपछि यता
नाच्ने चौर हो?
नाच्ने चौरतिर पऱ्यो नि।
ए यस्तो गाह्रो बाटो यस्तोमा सधैँ पानी लिएर त कहाँ हिँड्न सक्नुहुन्छ त नि, बिस्तारै हिँड्नु रहेछ।
होइन सक्दाखेरि लाने हो, नसक्दाखेरि त फेरि ल्याइदियो भने पनि भिमेको खलकले पनि ल्याइदिन्छन्। दुखी बिमार भयो त।
अँ
केटीकेटी नि आइरहेको छन् बेला बेला।
त्यही त नि।
कहिले शेखर आउँछ, अहिले दिपक इन्डियातिर भएर हो, नत्र दिपक नि आइरहेको थियो। छोरीहरू आउँछन् बेला बेला।
पानी यहाँ राखिदियो गाइज, यता रहेछ जाने बाटो है।
त्यतिखेर पानी आयो,
म चाहिँ अब यहाँबाट सिधा माथितिर जान्छु यस्तो।
धेरै नै भयो होइन बाबु, बाहिर त आएको त
म अहिले 5 महिना भयो, अब नजाने अहिलेसम्म।
अब नजाने कि जाने हो यो हो।
अँ
ए ल
यही भिडियो बनाउँछु भनेको अहिले मैले, त्यही भिडियोबाट अलिअलि पैसा आउँछ क्या थोरै थोरै।
हजुर हो।
अँ सबैजनाले भिडियो हेरिदिनु पर्यो त्यही भएर।
ए सबैले हेरिदिएपछि नि पैसा दिन्छन्, पाइन्छ।
अँ धेरैले हेरे पाइन्छ, थोरैले हेरे पाइन्न।
ए
जति धेरैले हेऱ्यो, जति धेरैले राम्रो भिडियो बनाएको छ भन्ने भयो त्यति धेरै पैसा पाइन्छ क्या।
ए ए अब के थाहा पाउनु त नि, अब त्यो त के जान्ने हामीले।
त्यही त नि हो। ल पानी लिएर जानु त नि, ल म गएँ।
ल ल जान्छु।
अब यता देब्रे परेको र हजुरको
फेरि पानी आउला जस्तो भएछ, पानी आइहाल्यो भने त फेरि अब के अरे ओडा पनि रहन्छ।
अनि त्यही त नि हजुर। ल ल ल
ल त नि हुन्छ।
ल गाइज निस्कियो है अब आमालाई घरतिर पठाएर।
बाबु मस्तै बस्ती बस्यो यो भएर।
अब ढुक्क फास्ट फास्ट जानुपर्छ चाउके। बाटोमा अरूको भेटिन्छन् सबै देखाउँछु है त। आजको यो ब्लग विशुद्ध अर्ग्यानिक ब्लग हुन्छ है, पुरै गाउँले जीवनमा रिलेटेड छ। गाउँतिरको बाटो, गाउँतिरको घरहरू, गाउँतिरको मान्छेहरू मात्रै मसँग इन्गेज हुनुहुनेछ यो भिडियोमा। ओके, बाटो यस्तो छ, कच्ची बाटो है गाइज। यो ठ्याक्क कोरपुजेमा आइराख्दाखेरि एउटा रिल्स बनाउँछु भनेर लागेको त है, खसेर मोबाइलै फुट्यो। ए चर्के यस्तो भयो मोबाइल पनि। अब हत्तेरी यस्तो भयो भने त बर्बाद हुन्छ नि। ठिकै छ, माथि जाँदैछु म, बाटोमा कोही भेटिएको छैन अहिलेसम्म है। यो हाले छाप्पा बेतको घारी, यहाँ चाहिँ औसेलो छन् कि भनेर हेरेको एउटा पनि रहन्छन् औसेलो। औसेलोको सिजन हो, गाइजहरूले सकिहाल्छन् नि बाटोको त होइन। स्कुल जाँदा आउँदा यताउति। यहाँको रुख कसले काट्यो? बाटो यत्तिको हिँड्नु त ठिकै छ है गाइजहरू। यो बाटोको स्थिति पनि देखाइदिउँ न होइन, कस्तो भनेर। सानो वे छ कि, खुट्टा पनि अट्दैन। रुखहरू फेरि काटेर यत्तिकै फालिएको छ लौसीबोटभन्दा मुनि।
यहाँबाट चाहिँ दुईवटा बाटो छ, यता र यता। यताबाट लौसीबोट, यताबाट डाँडातिर जाने बाटो हो, बिरुवातिर। निकै थाकियो। ओ my God, यहाँबाट आउँदा त एकदमै थाकिने रहेछ। यत्तिको बाटो हुने जतासुकै है सर। यहाँबाट फेरि उकालो अलि बेर। जुत्ता बेस्ट हुने रहेछ यस्तोमा त चप्पल भन्दा त। हट। गाउँले जीवन है गाइज। यो लौसीबोट आउनै लाग्दाको उकालो पहिल्यैबाट एकदम ठाडो उकालो हो, निकै गाह्रो हुने ठाउँ यही हो। मलाई मात्र महसुस भएको हो कि तपाईँहरूलाई पनि हो, यहाँ थिम चाहिँ गाह्रो हुन्छ भन्दाखेरि लौसीबोटको घरहरू आउँदैछन्, तिनवटा मात्र घर छन् जाममाथि है। लौसेटको घर चाहिँ पहिला पहिला कुकुर पाल्नुहुन्थ्यो, आजभोलि चाहिँ कुकुर रहेनछन् क्या, कहाँ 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 जाउँ न होइन।
राजीव
हो मैले बा त्यस्तो हालखबर आराम हुन्छ।
ठिकै छु बाबु, म केही छैन, म ठिकै छु बाबु।
मात्रै नि हो।
माथि चाउके जानु लाग्यो,
चाबीको।
के गर्नु त नि।
यति यति घाँस भर्खरै नि यत्तिकै पानी आएको आइछ
ए पसिना पसिना
ए माइलाबा त अनि झन् तन्नेरी हुनुपर्छ त अहिले त।
हिँड्नु सक्दैन, पसिना आयो, तिमी कहाँ हिँड्न सक्यो, तिमी मोटा।
कति वर्ष हुनुभयो अरे,
म भएँ बाबु त, म भएँ 79 साल हो कि
कति साले अरे? ए 84 पूजा ला होइन।
एक्लै।
माइलाबासँग भेट भयो यता लौसेटामा।
म धेरै हो।
अब भिडियो हालिदिन्छु हजुरलाई, देश विदेशबाट हेर्छन् के।
आज हालिदिनु भयो राजीवले सबै हेर्छ।
भोलि हालिदिन्छु, आज बनाएर भोलि हालिदिन्छु।
विदेशमा हेर्नु भयो।
चाउके जाँदै गर्दा यसो अब माइलाबासँग त घरै गएर भेटिन्न, बाटामा चाहिँ भेटिनु भयो।
हो त।
हो बाबु हो।
त्यही त नि, पहिला पहिला बाँसुरी बनाइनु कि बाँसुरी बनाइनु भनेर होइन।
ओहो के भन्ने के गर्ने बाबु, सपना देखेको कुरो हो के बात मार्दाखेरि त्यस्तै सपना देखेको बात मार्छु।
त्यही त नि। ल तल म जान्छु हजुर, तल झर्ने हो कि माथि आउने हो?
यहीँ मात्रै हो, म जान्छु अहिले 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 जानु, म भर्खरै आएको।
ए ल त ल, पसिनै पसिना भयो गाइस, जाँदै गरौँ। लौसेटोको ठ्याक्कै यो ठुलाबाको घर कटियो। अब यहाँ पनि उकालो छ फेरि गाई चाहिँ, यस्तो उकालो छ है। चराचुरुङ्गीको आवाज सुनिराख्नु भएको छ होला नि। के चरो हो यो कराएको गाई चाहिँ, पुरै थाकियो, पसिनै पसिना भयो। अहिले रुख मुनि आइएको छ ठ्याक्कै हो, 400 वर्ष पुरानो रुख है। ल हेर्नुहोस्, 400 वर्ष पुरानो रुख हो। यस्तो छ, यति ठुलो छ, अजङ्गको रुख छ। यो घरतीको चौतारो भन्छ म होइन हाम्रो भन्नलाई। फुल्ली पसिनाले भिजियो। My God, उकालो हिँड्न सक्न अलिक गाह्रो गाह्रो भइरहेको छ आजभोलि। रुखहरू सबै ढलाइएको छ ल, यस्तरी बाटोमा यति ठुल्ठुलो रुखहरू। वाह, अझै गाह्रो बाटो छ यो चाहिँ अहिले। त घरतीको घर अनि माथि बुढाहरूतिरको घर नजिकै आएको छु म। एउटा रुख चाहिँ ढलाएर हिँड्छ यो है, किन खोइ घाँस चाहिन्छ भनेर कि।
आजभोलि मान्छे नभेटिने के हो र, कि साधनमा कि घरमा हो? साधनमा र घरमा मात्रै बाटोमा हिँड्नु रहेछ कि। वा खतरा हावा लाग्यो अहिले चाहिँ। ओहो, यो गर्मीको टाइममा आनन्द भयो। वाह, मनै शीतल भयो एक पाटेमा आइराख्दा। अब पूजा घर नजिकै, अब एकैछिनमा चाउके आइपुग्ने छु म। त्यहाँ चाहिँ भव्य तयारी हुँदैछ आज भोलिको ८४ पुजाको लागि। कता पुगेर हो? ए कति छिटो छुट्टी हुन्छ र?
ए बच्चालाई त एक बजीतिर यिनीहरूलाई के बानी पार्नुले हिँडेको।
ए नयाँ नयाँ बच्चा हुन् दुइटै। ल यस्तो बाटो छ, अब चाउके पुग्नै लागेको छु म। फुल्ली पसिनाले भिजियो। ओ my God. यो चाहिँ लौसीको खोल हो है। यहाँबाट अब उकालो फेरि एकछिन हान्नुपर्छ ठ्याक्क पूजा घर आउनलाई। ल है त, कस्तो भइरहेछ यो, इन्जोय गरेर हेरिराख्नु भएको छ होला नि होइन। अब घर आउनै लाग्छ, गेटहरू पनि पहिला कता हो, गेटबाटै प्रवेश गर्नुपर्छ क्या। यो ब्यानर त ल्याउनु त ल्यायो होला नि होइन, एकछिनमा टाँस्ने हो। ए हजुर, अब त अनि ए चकचक गरेर हेर्छ यस्तो किन र सबै हाल्छु नि मैले त। भित्र हेरौँ न के के रहेछ। यस्तो बिहानै आउनु पर्ने रहेछ, म ढिलो आएँ नि त अनि होइन। के छ?
बोलाउने हो।
अँ म ढिलो आएँ। छोरी कता हो र? नो क्यामेरा हो?
ल हे उता ल
ए ल ल, हल्का हिलो भएर छैन पानी परेर।
उता
ओहो, सबैजनाको उपस्थितिमा मैले हालिदिनु।
ए भिडियो र क्यामेरा ठाउँ आएको थिएँ।
हो नि हो नि।
कसले खाइन त?
ए
मलाई खाने
धेरै धेरै बटारिसक्नु भएको? ए म चाहिँ ढिलो आएको छु के। अँ लास्टै ढिलो।
माथि गएर अड्काउँछु।
के हो यो टाँस्दै हो? कम दाइ आराम हुनुहुन्छ? ठिक छ, ठिक छ। आज नि पूजा हो र? ए यस्तो गर्मी हो, तलबाट यहाँ आउँदाखेरि यति धेरै पसिना पसिना भयो भनेपछि।
कहिले आइपुग्नु भयो? कहिले आइपुग्नु भयो? अस्ति।
यहाँ
चाय खान, चाय दिपन दाइ।
अनि
सिक्का कति चाहिने?
ओ कति बज्यो?
ल ल, अनि बिहानै आएको पनि घरै थिएँ, भात खाएँ सुतेँ, अहिले उठेर आएको यहाँ।
ए पुरै पसिना।
कन्टेन्ट बनाए बाजा कन्टेन्ट।
अँ
नारायण
भोलिको बारेमा भनिदिनु पऱ्यो अब के के हुन्छ भन्नु।
एकैछिन
भोलि के के हुन्छ दिनभर भनिदिनु पऱ्यो।
ल, यसलाई बोलाउँछु, उसलाई थाहा छ, उसलाई चिनेका छन्।
यसलाई राख्छ होला अब।
त्यसो भएर
त्यसरी काट्नु हुन्छ कि?
हजुर चाहिँ बस्नु,
आज बस्दिनँ, जाने हो।
म बस्छु।
नारायण दाइ चिया खाएको नि बनाउने रमाइलो रहेछ नि त आज। अनि भिडियो बनाउनु पर्नु सबै बनाइदिने हो क्या।
भोलि आउन।
भोलि झन् हुन्छ।
मेरो चौरासीमा चिया, मेरो है चौरासी।
होइन, हजुरको त 16 होला नि। आमाको हुनुहुन्छ त न?
सानीमा।
ए दिपक दाइको?
होइन, हाम्रो आमाको बहिनी के।
ए
दिपक दाइ सानीमा, मेरो सानीमा।
भाउजू
जोर अब अनुहार उस्तै उस्तै होइन र?
हल्का उस्तै उस्तै छ थोरै, केही छैन। अझैबाट यता अब राति त सुत्ने?
होइन, कुर्नी आज राति।
रातभरि यहीँ हो? नाच गान हुन्छ भन्छ राति?
कुर्नी हो के?
ए
कुर्नुपर्छ, बेलुका आउनु पऱ्यो न।
बत्ती कुर्न पर्यो नि।
पुरै बाल्ने हो अहिले? ए भाउजू
के छ अरू घर खबर? कसरी आफू भर्खरै आउँदै यस्तो पुरै।
हेर्नु न त्यहाँबाट आउँदाखेरि ठुलो खिच्यो मध्याह्नको बेला अहिले। हजुर, जहाँ गए पनि 4-5 दिन भयो। हजुर
भेली आएको भाइरल बनाइदिने अरे।
कसले हो र बाली बेली खाने?
खोकी लागेको सन्चो हुन्छ अरे। खोकी लागेको सन्चो हुन्छ र भेली खाएको फोटो।
कसले मुख छोपिहाल्छ छैन?
होइन
होइन, मुख किन छोप्ने त नि?
त्यही त नि, चिनी हाल्नु भयो नि यहाँ।
बोर्ड पनि छ त्यहाँ।
यस्तो रमाइलो पो रहेछ यहाँ त होइन, पुरै भन्छु त। के हो र यता फेरि?
त्यहाँ चुलो बनाउने भनेर ढुङ्गो खोजेको।
यता के पाक्दैछ? ए रोटी चाहिँ यता हाम्रै भाउजूहरू हुँदै दिदीहरू। ओहो यस्तो रमाइलो पो रहेछ।
रोटी नै भएन नै राजीव।
बहैन र बहन
बहन हेर्न त बस्दा हुने र बाबु।
चराइसक्नु भयो
होला।
एउटा खाम त खै।
ल चाहनु बनाउनु रोटी नि चाहनु। ल
मिठै बहन।
चाहिसक्नु भयो।
फर्स्टमा होइन त नि अनि रोटी लाइभ होइन रेकर्डिङ हो क्या?
नहाल्नु मेरो चाहिँ
किन ढुक्क हो नि? ए
म हिजो बेलुका आउँदै थिएँ।
चुलो बनाउनु हो यहाँ?
चुलो बनाउनु लागेको बाबु।
सेट भयो।
कताले हो भयो।
यता अडिन त अनि
कहाँबाट?
माथि आमासँग।
त्यहाँबाट ल्याएपछि काम सकिन्छ कि है? जाने अब।
चिन्दैन केटा त्यो।
लाखवटा दियो बालेको देखेँ, म केही बोलिनँ, अनि फेरि स्याङचल भाइरल भएको।
यो तेल पनि त्यतै लाग्यो।
दर्शन गुरुबा आराम हुन्छ नि।
भोलिको कार्यको नाम चाहिँ के हो ठ्याक्क भन्दाखेरि?
84 चतुरासी 84 पूजा,
84 पूजा, अरू यताउति केही होइन, विशुद्ध 84 पूजा होइन।
अरू होइन, फेरि यो यहाँ जहाँ छन् नि ठ्याक्क ठ्याक्क त्यता लगाएर राख्ने, त्यहाँ हुर्का पनि राख्नु पऱ्यो, पाला पनि राख्नुपर्छ है।
आमा आराम हुनुहुन्छ?
चिया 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 कपै चिया चाहिँ होइन,
एउटा यस्तो कितली पनि बोकेर हिँड्न केटा। पानी पानी ल्याउ न पानी।
एकाङ्गीको पूजामा छु म अहिले।
भाउजू पहिलो थोप्रोमा अरे।
ढुक्क।
ए राजु दाइ
राखौँ के तल?
भाँचिन्छ कि फेरि?
भाँचिएला नि, तल राखिदिउँ भयो। अलिक उचाइ हुनु लाग्यो। त्यो गानी हो भैया। ल राखिदिउँ तल। भाँचिएला है।
राजु दाइ ल।
आयो।
हजुर, एउटा राजु दाइ र एउटा मलाई है ल।
ओहो चालु भइसक्यो।
भएन होला नि ल।
जानै पर्दैन।
लौ यो राख।
बस्नु बस, बसेर खाऊ न, बसेर खाएपछि ठिक हुन्छ क्या होइन शङ्कर?
हजुर।
एउटा सिङ्गो फल पनि ल्याउनु बाबु।
यसमा फेरि चावडा हालेको
चियाले खाएको होइन क्या सन्दीपले?
यहाँ ल्याउनु त।
के कसार? चिया एकछिनपछि खाने कि खाइहाल्ने? यसै रोटीसँग?
चिया खाइहाल्ने रोटीसँग। हाम्रो यो आमाको चाहिँ भोलि 84 पूजा है ल। 84 पूजा गर्ने भयो, तर अहिले त अलि ठिक भएर होला, त्यति उस देखिनु भएन होइन।
अलि टाठी हुनुहुन्छ, सबै ठिक छ।
अनि आँखा कान सबै देख्नुहुन्छ, आनन्दै बस्नु। यी को हुन्? नारायण कि छोरी?
अँ।
ओहो, झन् राम्री रहेछ नि त।
नातिनी।
अँ, यिनीहरू फेरि टिकटक बनाउनु बिजी खान्छ नि। अनि अँ, यिनीहरू त फेमस भइहाल्यो, देखिरहेको हुन्छन् टिकटकमा यताउति। गेटको तयारी कस्तो भइरहेको भन्ने देखाइदिउँ न। है खोइ राख्दै कति जानु हो
हाम्रो सन्तोष आएको त गए।
दाइ? भोलि बाजा नि हो, बाजा नि हो।
बाजा बाजा अर्याले बाजा।
कहाँ कहाँ बाजा हुन्? ए उखारीका?
अर्याले।
ए हरियाले हुन्। मान्छे त रमाइलो हुन्छ होइन भोलि?
भोलि अब रमाइलो चाहिँ गर्ने सोच हो, मौसमले कतिको साथ दिन्छ।
त्यही 84 पूजा मात्रै, अरू त होइन नि केही?
अरू होइन, नितान्त आमाको 84 मात्रै हो।
त्यो रमाइलो गर्नुपर्छ भोलि ल।
सबै दाजुभाइ जम्मा भएर रमाइलो गर्ने हो।
है त।
ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति ओम स्वस्ति नेन्द्रो वृद्ध सर्वा स्वस्ति न पुषा विश्वे वेदा स्वस्ति नस्ताक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पति ददातु।
त्यही त, त्यही बिर्सिनुहुन्छ कि भनेर फेरि डबल डबल गरेको क्या मैले। त्यही त।
भाइले बिर्सनु होला नि, भरे नामलाई नि यत्रो कसरी।
त्यही त। पहिला पहिला यो कपहरू गिलासहरू नहुँदाखेरि केमा खान्थ्यो त नि चिया? अनि पहिला पहिला बर्तन
पहिला हाम्रो बारका पाला बाबु कटौरीमा बोड्का भन्थे, थालमा नि खान्थे। हामीले यो चिया भन्ने पनि थाहा थिएन। अहिले अब गिलासमा खान लाग्यो अर्धा अर्धै। अब यो खाने फाल्ने कति सजिलो जमाना आयो के।
दिदी, हो दिदी त भाइरल।
भाउजू।
अनि आजकल गिलास आयो बाबु, खायो फालो होइन, कति आनन्द।
त्यही त, बाँडेर सक्नुभयो।
अर्को ठाउँमा हेर्नु न।
एउटा ल्याउनु त मलाई, ल्याउनु दसैँको।
जान पाइन्छ के अरे होइन, यसो उता निक्लिन्छ मलाई।
बाबु चिया लिनु त, चिया लिनु। मैले सँगै दिउँ चिया।
साह्रो हुँदैन कसर।
सारा खान्छ नि, रोटी नि सारा भएर त।